एभ्रिवान, म चाहिँ कृषा नेउपाने अनि आज चाहिँ हामी दिदीबहिनी पानीपुरी च्यालेन्ज गर्न गइरहेको छौँ। अनि यो चाहिँ मेरो फर्स्ट भ्लग हो।
अच्छा, ठीक है।
अनि त्यहाँनिर एउटा नयाँ पसल खुला रहेछ क्या चटपटे पानीपुरीको। अनि हामी चाहिँ त्यही भएर टेस्ट गरिदिउँ न त होइन नयाँ पसलको भनेर जाँदैछौँ। एक एक प्लेट पानीपुरी च्यालेन्ज गर्छौँ पहिला सुरु होइन। अनि जसले हार्छ अनि उसले चाहिँ पनिसमेन्ट पाउँछ। पनिसमेन्ट के भन्नुहुन्छ भने चटपटे खुवाउने है पनिसमेन्ट चाहिँ। ल।
कति रुपिसको? 50।
50को। पानीपुरी चाहिँ एक एक प्लेट मात्रै गर्ने है। ल, हामी जाँदैछौँ, हेर्दै गर्नु होला। रेडी हुन लागेपछि अनि हामी देखाउनेछौँ है त। पानीपुरी चाहिँ रेडी हुँदैछ। यो चाहिँ हाम्रो गाउँ, पौराई गाउँ है। पानीपुरी आइसकेको छ। अब हामी पानी आउनु बाँकी छ, अनि स्टार्ट गर्छौँ।
हो।
स्टार्ट। 3।
एकचोटि पानी सक्यो भने कि सकिँदैन सकिँदैन।
3, 2, 1 go.
ओइ, म किन ढिला भएँ यस्तो?
I'm the winner. मैले जित्छु भनेर सोचेको थिइनँ। अनएक्सपेक्टेड ल गाइस, अरू बेला चाहिँ मैले के गरेको गम गम हाल्नु एकैचोटि है कति छिटो आएको छ। रमाइलो भयो, कस्तो मिठो रहेछ। फर्स्ट टाइम हाम्रो होइन। पनिसमेन्ट के पनि छैन। कहिलेदेखि खोलेको यो पसल? ए, दुई तिन दिन भयो है। पनिसमेन्ट चाहिएको छैन है? अँ, छैन। 50 चटपटे बनाइदिनु ल आन्टी। यति हामी मान्छेले रमाइलो हुँदैछ है। अब कोही कोही मान्छेले 50 रुपियाँ आफ्नै पैसाले मलाई चटपटे खुवाउँदै हुनुहुन्छ। यस्तो गर्नु होला।
दान गर्नुपर्छ।
ए हजुर, मिठो भयो। चटपटे बनाइदिनुहुन्छ। अब हाम्रो चटपटे पनि बन्दैछ, हेर्दै गर्नु होला। दामी दामी।
छोराको छोराले
चटपटे चाहिँ रेडी भइसकेको छ है। आन्टीले हाल्दै हुनुहुन्छ।
छोरो चाहिँ मलेसिया।
पिरो थाहा छैन
तपाईँको छोरो चाहिँ मलेसिया,
हजुर।
नि, पिरो खानै नहुने रे
अनि नाति चाहिँ कहाँ?
नाति अहिले माइसामा छ, अब
क्या अब। अँ
यता थियो नानी है।
जान्छ नि घर।
हस्।
नाति कहाँ छ भने नाति
छोराछोरी दुईवटा।
चटपटे चटपटे।
नाति यहाँ सिलगढीमा छ।
ठुलो स्वरले बोल्नु नसुन्ने लागि नि।
विदेश गयो भने होइन?
अब अहिले नाति विदेश।
ब्याकग्राउन्ड म्युजिक हाल्ने।
लाम लामै छ त।
छोरो गएको विदेशी, छोरी गएको दुबई।
खाम है त अब। ल,
एकदमै मिठो छ गाइस होइन। म पसलमा पनि ट्राई गरेँ होइन। ब्याकग्राउन्ड म्युजिक पनि बजिरहेको छ। स्टप भयो। बोतलमा पनि खाने खाइरहेको छ। यसले मलाई के पनि भनिरहेको छैन, तर भ्लगमा भएर के हो।
ब्याकग्राउन्ड साउन्डहरू खतरा है।
पानीपुरीको कसले दिने हो पैसा?
अब चाहिँ हामी पानीपुरीको 50-50, चटपटीको चाहिँ अब हार्ने मान्छेले तिर्नुहुन्छ।
खै पानी खाऊँ न अलिकति, जाउँ न। मर्ने जाउँ न।
अनि चाहिँ हामी
हामी भने यस्तै हो होइन।
मनमा ढुङ्गा राखी राखी पैसा दिनु परेछ कोहीलाई 50 रुपियाँ। अब चाहिँ हामी हाम्रो गाउँको एउटा फेमस मन्दिर छ जसको नाम चाहिँ पौराई ब्रह्मस्थान मन्दिर हो। त्यो मन्दिर घुम्न जान्छौँ है त। कति भयो आन्टी ढुङ्ग्री शुद्ध?
दुई प्लेट होइन?
अँ, पानीपुरी 2 प्लेट, चटपटे 1 प्लेट, 10को ढुङ्ग्री, 10को 3टा हो।
ए दुई प्लेट हो।
हाम्रो पौराई ब्रह्मस्थान मन्दिर हो यो चाहिँ होइन। जाऊँ है त अब। यो मन्दिरमा चाहिँ इन्डियादेखि लिएर होइन हुन्छ नि कति टाढा टाढा ठाउँदेखिबाट आउनुहुन्छ क्या मान्छेहरू पूजा गर्नलाई। एकदमै धेरै विश्वास रहेको मन्दिर हो यो चाहिँ।
त्यत्रो खाइ खाइ अनि मन्दिर आएको छ।
हामी चाहिँ टन्न खाएर मन्दिर आएको छौँ है।
बेकार है भैया, मैं तो टूट गया, टूट गया मैं तो अब।
कस्तो प्राउडली भन्नु।
बरम बाबा पूजा गर्दै हुनुहुन्छ। अब हामी यता जाउँ होइन। यहाँ चाहिँ गणेश भगवान् हुनुहुन्छ। अनि त्यसपछि यता चाहिँ कुन भगवान् हो?
हामी चाहिँ अहिले सरसरी घुम्ने काम।
म हजुरहरूलाई सर राउन्ड मार्छु है त यो मन्दिरको, हजुरहरू सँगसँगै।
यता यता साइड देखा न, यता
यस्तो ठुलो छ होइन यहाँको कम्पाउन्ड चाहिँ। अनि त्यसपछि पिपलको रुखहरू हो।
यस्तो बाबा
यहाँ शनिबार बाहेक अरू दिन पूजा गऱ्यो भने चाहिँ के हुन्छ अरे?
के हुन्छ?
भूत आउँछ अरे।
अच्छा, ठीक है।
सुने है मैले, त्यस्तै सुनेको थिएँ मैले।
के बोल्यो भने हावा नबोल न।
यो चाहिँ के गरेको रहेछ चामलको?
होइन, शनिबार शनिबार चाहिँ 12 बजे चाहिँ उयो नाच त्यही 12 बजे चाहिँ
12 बजी यहाँ दुर्गा भगवान् है।
दुर्गा भगवान
ल भगवान् नारायण। यता अर्को भगवान् हुनुहुन्छ, यता अर्को भगवान्, उहाँहरू पूजा गर्दै हुनुहुन्छ है। मन्दिर एकदम राम्रो सजिएको छ हाम्रो। यहाँ दियो बाल्नुहुन्छ बेलुका राति राति, अनि बिहान बिहान। यहाँ पनि हो, यहाँ चाहिँ धुप, यहाँ चाहिँ दियो बाल्नुहुन्छ। अनि मेन पूजा गर्ने ठाउँ चाहिँ यो हो है। उ त्यो अनि यहाँ दानपेटिका, त्यहाँ बसेर पूजा लगाइदिनु हुन त त्यस्तो हो।
त्यो हो त उयो गरम बाबाले मेन पूजा के बोल्यो त्यसो हो त।
सरस्वती हेर्दाखेरि चाहिँ हाम्रो मन्दिर यस्तो देखिनुहुन्छ भगवान्। तर म ल्याउँदिनँ मेरो भ्लगमा आउन खोज्नु त। यहाँनिर टिकटक भनेर लेखेर रहेछ है, आएर टिकटक बनाउने होला सबैजनाले, त्यही भएर राखिदिनु भयो होला।
आमा राधा कृष्ण भएर जाने होइन।
यो चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ रहेछ। यता चाहिँ अनि त्यो आउनुहुन्छ नि टाढा टाढाबाट पूजा गर्न, उहाँहरूको लागि बस्न खानको लागि हो।
उ यता पनि छ हौ।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
अब चाहिँ हामी राधाकृष्ण भगवानको मन्दिर र हनुमानजीको मन्दिर जाँदैछौँ है।
अनि शिव
शिवजी पनि बाँकी हुनुहुन्छ।
झ्याउलाइसक्यो होला हौ हेर्नेलाई पनि।
यसरी देखाउँछु ल म। यहाँ हुनुहुन्छ हाम्रो राधाकृष्ण।
यहाँनिर चाहिँ गीत लाउने चलन छ।
यहाँ चाहिँ जहिले पनि ताल्छ एनी टाइम उहाँ हुनुहुन्छ।
आयु यस्तो पनि हो कि यहाँको त्यो खै किन हो थाहा छैन मलाई।
जा पूछ क्या।
यो घर चाहिँ हाम्रो मन्दिरमा बस्ने माताको घर हो। यो हाम्रो हनुमानजी। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर।
दिउँसो भन्नु है
हाम्रो हनुमानजीको मूर्ति चाहिँ कति ठुलो छ है। भयो ल।
हरूदेखिको।
अनि यो चाहिँ हाम्रो गाउँको पानी ट्याङ्की हो है। हामी चढेको छौँ एकचोटि, त्यहाँ माथिसम्म पुगेको छ। त्यो रेलिङ जस्तो त्यो घुम्ने ठाउँ छ नि, त्यहाँनिर पुगेर हेर्दाखेरि चाहिँ हाम्रो यो पौराई गाउँ पुरै देखिन्छ। कस्तो दामी देखिन्छ जे होस् भ्यूहरू चाहिँ होइन। यहाँबाट हेर्दा पनि रुखहरू।
झूठ पे झूठ, झूठ पे झूठ बोलती जा रही है, शर्म नहीं आती?
अब नेक्स्ट भ्लग पनि म सकेसम्म छिट्टै लिएर आउने ट्राई गर्छु होइन।
तर म चाहिँ हुन्न, म नभए नि बनाउँछस्?
त्यसको लागि बस्नु होला, स्टे ट्युन्ड। बनाउँछु। बाई।
हेरौँला।